कोच मेलिना राईलाई जुत्ताको माला लगाउने र कालो मुसो दल्ने चेतावनीपछि द भोइसले भन्यो, हामी कानुनी उपचार खोज्छौँ।
एक एक सेकेन्ड सेकेन्डको पोइन्टहरू हामीले हेरेर होइन, कहाँ कहाँ कमी कमजोरी गरेको छ, कसले मिक्सिङ गर्छ भन्ने धरी पनि थाहा छ क्या। उसलाई त मिक्सिङ गरिदिए बिग्रियो, फेरि रिगर भनेर उसलाई त पैसाको लागि काम गरे हो।
साइमाले राम्रो गाएको भए स्टिल भइहाल्थ्यो नि, किन भएन भनेर भन्नुभयो। त्योदेखि मलाई चित्त दुखेर मैले पनि रोशनालाई नै उतो हुने गरी मैले नै भिडियो हाल्नु थालेको।
दर्शकबिन, ससाना बालबालिकाहरूको गायन प्रतिभामा आधारित चर्चित reality show The Voice of Nepal Kid पछिल्लो समय विवादमा तानिएको छ। विशेष गरी कोच मेलिनाले लिएको निर्णयका कारण The Voice of Kid Nepal विवादमा तानिएको हो। कोच मेलिना राईले साइमा राईलाई आउट गरेपछि साइमा राईका फ्यानहरूले सामाजिक सञ्जालमा चर्को असन्तुष्टि व्यक्त गरेका छन्। कोच मेलिनाको टिममा रहेका तीनजना बाल गायिकाहरू साइमा राई, दावा लामा र रोशना विष्टबीच ब्याटल गराइएको थियो। नियम अनुसार उनीहरू तीनजना मध्ये एकजनालाई अगाडि बढाउनु पर्ने थियो। टेलिभिजनबाट प्रसारण भएको उक्त ब्याटल राउन्डमा तिनैजना गायिकाहरूले उत्कृष्ट शैलीमा गाउने प्रयास गरेका थिए।